साथीहरू, गुड मर्निङ। आज फेरि म तपाईहरु सामु अर्को ब्लग लिएर आएकी छु। सधैँ झैँ मेरो आज पनि झाडु पोछा नुहाइ धुवाइ सबै सिद्धिएर अब म चाहिँ रेडी हुँदैछु। अनि मोजा सोजा लाएर म अब किचनमा जान्छु। म अब किचनमा आएँ। त्यही पानी तताउने अनि दुध तताउने, खाना बनाउने, नास्ता बनाइदिने गर्छु अब। मेरो अब पकाउने बेला पनि हुन थाल्यो। एकैचोटि हुन्छ, पानी तताउने, नास्ता बनाइदिने, चामल भिजाइदिएर ठिक्क पार्छु। आज चाहिँ मलाई सब्जी बनाउन पर्दैन, किनभने म थोरै हिजो साँझको सब्जी चाहिँ, राति रहेको सब्जी चाहिँ थोरै बचेको छ, बाबुलाई त्यतिले भइहाल्छ, मलाई चाहिँ देखा जाएगा पछि। मैले चाहिँ यहाँ बाबुलाई आज नास्ताको लागि चाहिँ अब के बनाइदिने, दिनदिनै नास्ता केही हुँदैन हो नि। अनि त्यही भएर आज चाहिँ म्याक्रोनी हेल्दी त होइन, तै पनि सधैँ दिनदिनै के बनाइदिने के बनाइदिने, त्यही भएर आज चाहिँ म्याक्रोनी बनाइदिँदैछु। त्यसको लागि पानीमा नुन, बेसार, नुन र तेल राखेर पानी बोइल गरेर म्याक्रोनी खनाइदिएँ। अनि थर्मसमा पानी पनि खनाएँ। अब चाहिँ फेरि अर्को थर बाबुलाई स्कुल लानलाई अर्को पानी फेरि तताइदिन्छु। यही हो बिहानको काम मेरो। आज चाहिँ मलाई सब्जी पकाउन परेन र अलि सजिलो भयो, चाँडै भ्याइयो अरे। मेरो पानी सानी पनि तात्यो। अब चाहिँ दुध तताउने पालो, किन दुध चाहिँ अचेल मेरो चाँडै नै आउँछ, बिहान 6:30 बजेतिर, लगभग 6:30 बजेतिर आउँछ दुध। मैले झाडु पोछा गर्ने बेलामा जो त्यो अब दुध तताउँछु। सरी है, यहाँ कसैको फोन आएको थियो, मैले काट्दिएँ रेकर्डिङ गर्ने बेलामा। एउटै फोनबाट रेकर्डिङ हुन्छ, मोबाइल फोन पनि त्यसैमा आउँछ, त्यही भएर अलि डिस्टर्ब हुने कि। मैले अनि यहाँ म्याक्रोनीको लागि अब तयारी गर्दैछु, प्याज स्याज टमाटर समाटर काटेर। अनि तपाईँहरूलाई मेरो ब्लग कस्तो लाग्छ, मेरो रुटिन बिहानको दिउँसोको रुटिनहरू कस्तो लाग्छ, मैले गरेको ब्लगिङ मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सब्सक्राइब पनि गर्नु होला च्यानललाई।
चाहिँ यहाँ माइक्रोनीको लागि चाहिँ मसला रेडी भइसक्यो। अब चाहिँ एकैछिन माइक्रोनी राखेर भुटबाट पार्छु। यसो पानी राखेर अलि बेर फेरि उमालेपछि अनि त्यो पानी सुक्न दिएपछि बल्ल सफ्ट र मिठो हुन्छ क्या माइक्रोनी चाहिँ। मैले चाहिँ यसरी पकाउँछु। यो चाहिँ नर्मल विधि। मेरो बाबुले चाहिँ धेरै मसलादार यस्तो उस्तो खाँदैन, केही राखेर बनाएको, त्यही भएर सिम्पलै बनाइदिन्छु है। अनि मेरो चाहिँ बिहानबाटको चिया खाएको, पानीहरू तताएको, पानी तताएर म्याक्रोनीहरू बनाएको सबै भाँडाहरू, अनि यो भाँडा माझ्दैछु मैले अहिले। आमामामा, जाडोमा भाँडा माझ्न पनि यति दुःख, भाँडा कति हुन्छ कति हुन्छ कुन्नि। उता चाहिँ मेरो माइक्रोनी अब रेडी हुँदैछ, पाक्दैछ। यता मैले भाँडासाँडा माझ्ने ओर्ने गरिराखेको छु। ल, मेरो माइक्रोनी पनि पाकेर रेडी भयो। अनि उसमा चाहिँ हल्का बाबुलाई चाहिँ एकदम कागती मनपर्छ कि, त्यही भएर चाहिँ कागती राखिदिनु मामु भनिराखेको थियो, त्यही भएर कागती निचोर्दिएँ। गेडा ऊ कागतीको चाहिँ ऊ गेडो पसेछ क्या हो कि, त्यही भएर निकालिदिँदैछु। एकैछिन सेलाउन प्लेटमा राखेको, अनि फेरि उस फाइबर पेपरमा चाहिँ, फोल्डिङ पेपरमा, होल पेपरमा चाहिँ उसलाई चाहिँ राखेर मैले चाहिँ, किनभने एकचोटि त्यत्तिकै राखिदिएको कस्तो त्यो ओइल ओइल निस्के झरेछ कि, त्यही भएर चाहिँ फोल्डिङ पेपरमा प्याक ऊ दुईवटा उसमा प्याक गरेर राखिदिएपछि एकको भित्र अर्को, अनि त्यसरी चाहिँ झर्दैन, त्यही भएर चाहिँ यसरी राखेको। डन भयो, बाबुको टिफिन पनि डन भयो। अब किचनको काम मेरो सबै अलरेडी सब भइगएको थियो। अब चामल मात्रै बसाल्न छ मलाई। अब बिस्तारै बनाउन आएँ, बिस्तारै बनाउने ओर्ने, बाबु नुहाउन गइसके।
मन पर्यो भने चाहिँ सबैले लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई। चाहिँ अब डन भयो। बाबुलाई कपडा निकालिदिने। मेरो सबै भ्याइयो। बाबुलाई खाना खुवाएर, उसले नुहाएर, स्कुल सिस्कुल पठाएर, सब मैले खानासाना खाएर अब मलाई चाहिँ बाहिर जानु थियो आज, त्यही भएर म चाहिँ रेडी हुँदैछु। यो चाहिँ हाम्रो सानो उसको हाम्रो एउटा उस छ कि महिलाहरू लेडिजहरूको चाहिँ एउटा समूह उ छ। आज त्यसको लागि चाहिँ मिटिङ छ, हल्का केही कार्यक्रम छ हाम्रो ठुलो, त्यसैको लागि चाहिँ आज सानो सानो मिटिङ छ, त्यसको लागि जाँदैछु। यहाँ मैले तपाईँलाई भनिरहेको थिएँ तर खै मेरो आवाज कता गयो कता गयो। यो चाहिँ हाम्रो लायन्स ब्याच हो, त्यही लगाउनु जानुपर्छ मिटिङमा जाँदाखेरि यो लाएर जानुपर्छ है। म चाहिँ जान थालेछु, बाटोमा छु। हामीले चाहिँ आज उसमा नगरेर सरसल्लाह र एउटा भिडियो मात्रै बनाउनु थियो, त्यही भएर एउटा म्याम हुनुहुन्छ उहाँको पसलमै गएर मिटिङ राखेको थियौँ। हाम्रो चाहिँ भोलि चार्टर नाइट छ लायन्सको, त्यही भएर चाहिँ हामीले चाहिँ भोलिको लागि यहाँ तयारी गरिरहेका छौँ सबै साथीहरूले। तब अब अर्को ब्लगमा भेटौँला, तबसम्म बाई, गुड नाइट।